हेलो हेलो नमस्ते एभ्रिवान, यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ म नयाँ भिडियोको साथमा उपस्थित भइसकेकी छु। म किन चाहिँ नयाँ भिडियो लिएर आएँ भने चाहिँ भोलि हाम्रो बालेन शाहज्यू चाहिँ प्रधानमन्त्रीको शपथ ग्रहण गर्दै हुनुहुन्छ। त्यसैले मलाई चाहिँ एकदमै पर्खिँदा पर्खिँदा भोलि रामनवमीको दिन हाम्रो बालेन शाहज्यूले चाहिँ हाम्रो नेपाल धर्मनिरपेक्ष देश भए पनि उहाँहरूले चाहिँ 108 जना धर्मगुरु, बुद्ध धर्मगुरु र 108 जना बटुक अनि 7 जना चाहिँ पण्डितहरूबाट चाहिँ एकदमै राम्रो पूजाआजा गरेर चाहिँ उहाँहरूले आसन ग्रहण गर्दै हुनुहुन्छ, प्रधानमन्त्रीको शपथ ग्रहण गर्दै हुनुहुन्छ। एकदमै खुसी लागेको छ मलाई चाहिँ। यो संस्कार चाहिँ आजसम्म मलाई चाहिँ थाहा छैन कसरी गर्थ्यो के गर्थ्यो भनेर, तर उहाँहरूले चाहिँ गर्न सुरु गर्नुभएको छ एकदमै राम्रो शुभ सायद। र यो शुभ सायदमा उहाँहरूले शपथ ग्रहण गर्न आँट्यो पनि मान्छेहरूले एकदमै धेरै चाहिँ नराम्रो चाहिँ भनिरहेको छ। अनि धर्मनिरपेक्ष देशमा चाहिँ यहाँहरूलाई लामा गुरु र बटुकहरू अनि पण्डितहरू चाहिँ नगरेको भए हुन्थ्यो भन्ने खालको एकदमै धेरै मान्छेहरूले आलोचना गरिरहेको छ। किनभने अब त्यो आलोचना गर्नु एउटा कुरा भयो, तर उहाँहरूले चाहिँ के हो भने नेपालमा चाहिँ सबैभन्दा धेरै धर्म मान्ने चाहिँ बुद्ध धर्म र हिन्दू धर्म नै भएको कारणले पनि त्यसो गरेको हुनसक्छ। सबै धर्मलाई चाहिँ रेस्पेक्ट चाहिँ गर्नुहुन्छ। बालेन शाहज्यूले चाहिँ सबै धर्मलाई रेस्पेक्ट चाहिँ गर्नुहुन्छ, त्यो राम्रोसँग थाहा छ हामीलाई। अनि सबैभन्दा धेरै धर्म मानिने नेपालमा मानिने भएको कारणले चाहिँ उहाँहरूको धर्मगुरुहरूबाट चाहिँ आफ्नो शपथ ग्रहण गर्ने भनेर चाहिँ उहाँहरूले सोच्नुभएको होला। त्यो एकदमै मन परेको छ। कहिले आउँछ अब 24 घन्टा, लगभग 24 घन्टामा अलिक धेरै नै छ, लगभग 30 घन्टा जस्तो छ टाइम। मलाई चाहिँ एकदमै उत्सुक भइरहेको छ, प्रतीक्षाको घडी हामीले पर्खेर बसिरहेको थियौँ अनि अब छिट्टै नै आउनेछ। एकदमै खुसी छु म चाहिँ। तपाईँहरूलाई के कस्तो लागेको छ? एकदमै म त खुसीले गदगद भएको छु साथीहरू, तपाईँहरू पनि खुसी हुनुहोला। अनि त्यस पछाडिको दिनहरूमा चाहिँ हामी सबैले सरकारको तर्फबाट के कस्तो निर्णयहरू आउनेछ, के कस्तो कानुनहरू बन्नेछ, के कस्ता दिनहरू आउनेछन् अनि विकासको कामहरू के हुनेछ, त्यसमा चाहिँ हामी सबैले खबरदारी गर्नुपर्ने हुन्छ। यो पार्टी त्यो पार्टी भनेर आज अहिले पनि यत्रो धेरै दिन भइसक्यो निर्वाचन भइसकेको, तर पनि अहिले पनि यो पार्टी त्यो पार्टी भनेर एकदमै धेरै मान्छेहरूले सामाजिक सञ्जालमा आलोचना गरिरहेको अवस्था छ। तर किनभने यो सरकार जब जसले जित्यो, जुन जुन पार्टीले जिते पनि, जसले जिते पनि यो हामी सबैको सरकार हो। अब यति धेरै यो पार्टी त्यो पार्टी भन्ने समय होइन, किनभने अब यो पार्टी भनेको मैले भोट दिएँ या नदिएँ, तपाईँले दिनुभयो या नदिनुभयो, तर केही फरक पर्नेवाला छैन। किनभने यो हामी सबैको सरकार हो, हामीले सबैले खबरदारी गर्न पाउनुपर्छ। र सबैजनाहरूको यो विषयहरूमा बोल्ने मान्छेहरूको आलोचनाहरू पनि भएको देखियो, तर यो आलोचनाहरू गर्नु पनि त्यति धेरै उचित पनि छैन। एकदमै राम्रो राम्रो मान्छेहरू जानुभएको छ। अब उहाँहरूको के कस्तो निर्णयहरू आउनेछ पछि हेर्दै जानुपर्नेछ। त्यो बेलामा आलोचना हामी सबैले गर्नुपर्छ, खबरदारी सबैले गर्नुपर्छ। हामी जनता हो, हामीले उहाँहरूलाई त्यो ठाउँमा पुर्याएको हो हामीले भोट दिएर, त्यसैले खबरदारी पनि गर्न पाइन्छ। तर यति चाँडै चाहिँ यति छिटै चाहिँ खबरदारी गर्न अलिकति टाइम छिटो भयो कि जस्तो पनि लाग्छ। तर जो जो साथीहरूले अहिलेदेखि नै खबरदारी गर्दै हुन्छ, पछि पनि त्यसरी नै आवाज उठाउनु होला। अनि हामी पनि सकेसम्म उठाउनुपर्छ आफ्नो क्षमता अनुसारले, आफ्नो बोलीबाट चाहिँ आफूलाई मन परेको नेता त हामीले छानेको नेताहरूलाई हामीले बोल्न त पाइन्छ नि त, होइन त साथीहरू? ल त्यही भन्दै अबको सरकार एकदमै राम्रो बनोस् अनि सेवा सुविधा र विकासको गति चाहिँ अघि बढेको हेर्न पाऊँ, 5 वर्षभित्रमा अगाडि बढ्ने कोसिस गरेको हेर्न पाऊँ। 5 वर्षमा केही नै हुन्छ र हुन त केही नै हुँदैन, तर पनि हामी यहाँनिर सुगम ठाउँमा झापा अथवा यो जस सुगम ठाउँ यतिको सेवा सुविधा भएको ठाउँमा हामीलाई केही नै त्यस्तो धेरै पर्दैन। तर अब चाहिँ केही विकासको गति लिनु छ भने नेपालको दुर्गम भूभागबाट, विकट ठाउँबाट सुरुवात गरियोस्, यही कामना गरौँ। बाई बाई। छोटो मिठो भिडियो मैले बनाएँ, एकदमै खुसीको कुरा छ। मैले त अस्ति नै भोट हाल्नुभन्दा पहिले अब की बार बालेन सरकार भन्दै भिडियोहरू बनाइरहेको अवस्था थियो। म एकदमै खुसी छु, तपाईँहरू पनि खुसी रहनुहोला। खुसी हुनुहुन्छ हुनुहुन्न त्यो पनि कमेन्ट गर्नुहोला, को कसको पक्षमा हुनुहुन्छ, को कसको पक्षमा हुनुहुन्छ। तर आजसम्म पनि यो पक्ष त्यो पक्ष भनेर नबस्नु होला, किनभने अबको सरकार हामी सबैको सरकार हो, मेरो मात्र होइन, तपाईँले भोट नदिनु भएको मान्छेहरूको पनि सरकार हो। त्यसैले अब चाहिँ त्यति धेरै आलोचना गर्नुपर्ने त्यति धेरै राम्रो होइन होला। मैले भिडियो सिडियो पनि बनाएन आजसम्म पनि, म स्टिल समाचारै हेरेर बसिरहेको थियो। जुन दिन निर्वाचन हुनुभन्दा अगाडिदेखि निर्वाचन पछाडि मैले कुनै पनि भ्लगहरू, त्यस्तो गतिलो भ्लगहरू मैले बनाएको छैन। किन होला त भन्दाखेरि मैले त यसरी नै त्यही के होला कसो होला भन्दै अनि एकदमै धेरै कन्टेन्ट क्रिएटरहरू एकदमै धेरै फर्स्ट आएको छ यसपालि चाहिँ। ल बाई बाई।